स्वर्गीय डेङ्का भुटिया स्मृति भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनल सम्पन्न। टाइटन बोइस लुइङ फाइनलमा प्रवेश। अप्पर बुर्तुक समष्टि अन्तर्गत लुइङ पर्बिङ ग्राम पञ्चायत एकाइमा रहेको पर्बिङ निम्न माध्यमिक पाठशालामा भइरहेको स्वर्गीय डेङ्का भुटिया स्मृति भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गर्ने टाइटन बोइस लुइङ पहिलो दल बनेको छ। गत 10 अगस्तको दिन सम्पन्न क्वार्टर फाइनलमा सलङथाङ बोइसलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरेको टाइटन बोइसले आज पहिलो सेमी फाइनलमा आफ्नो जित निकालेको छ। टाइटन बोइसले सामा माध्यमिक विद्यालयलाई बेस्ट अफ फाइभको खेलमा 25-17, 25-15 र 25-20ले निरन्तर 3 सेट सहजै आफ्नो बनाउँदै 3-0को जितसँगै फाइनलमा प्रवेश गरेको हो। आजको खेलमा विजेता दलका Jersey number 11 Sonam Paljor man of the match बनेका छन्। यस अवसरमा किशोर तामाङ जोजो मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिवर्गमा मणि खतिवडा, पेमा भुटिया, डिकिला भुटिया, पूर्ण राई र पवन तामाङको उपस्थिति रहेको थियो भने दुवै दलका समर्थकहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। आजको खेल अम्पायर दिनेश सुब्बा र सेकेन्ड अम्पायर सन्दिल सुब्बाले खेलाएका थिए। स्वतन्त्रता दिवसको अवसरमा पर्बिङ निम्न माध्यमिक पाठशालाको स्वर्ण जयन्ती समारोह समितिद्वारा गाउँ स्तरमा आयोजित स्वर्गीय डेङ्का भुटिया स्मृति भलिबल प्रतियोगिताको फाइनल खेल आगामी 15 अगस्तको दिन हुने भएको छ। भोलि दोस्रो सेमिफाइनल खेल स्पोर्टिङ चाङराङ र ब्यान्डेज कलेक्सन माझ हुनेछ भने विजेता दलले आजको विजेता टाइटन बोइस लुइङसँग 15 अगस्तको दिन फाइनल खेलमा भिड्नेछ। यस अवसरमा आज विद्यार्थीवर्गद्वारा नृत्य प्रस्तुत पनि गरिएका थिए भने दर्शक दीर्घामा पनि निकै जोस जागर देखिएको थियो। केही झलकहरू तपाईहरूका लागि।
अगाडि अगाडि।
अनि अन्तमा तपाईलाई देखाइरहेछु स्वर्गीय डेङ्का भुटिया स्मृति भलिबल प्रतियोगिताको ट्रफीहरू र यो 15 अगस्तको दिन फाइनल खेलपछि वितरण गरिनेछ।